नमस्ते, आज म तपाईहरुमाझ एउटा एकदमै धेरै प्रेरणादायी र जीवन उपयोगी एउटा छोटो सन्देशमूलक कुरा लिएर आएको छु। एक दिन एउटा खरायोलाई कुकुरले लखेटिरहेको थियो। खरायो अगाडि अगाडि दौडिँदै थियो, कुकुर पछाडि पछाडि लखेटिरहेको थियो। त्यत्तिकैमा खरायो चाहिँ फास्ट दौडेर गयो, एउटा घरको प्वालभित्र पस्यो, दुलोभित्र पस्यो। अनि कुकुर दुलोभित्र पस्न सकेन। पस्न नसकेपछि कुकुरले चाहिँ बाहिर हेरेर बसिरहेको थियो खरायोलाई। अनि कुकुरले आश्चर्यचकित भएर चाहिँ सोध्यो कि होइन, तँभन्दा म ठुलो पनि छु, तँभन्दा म धेरै छिटो दौडिन पनि सक्छु, तर चाहिँ मैले तँलाई किन भेटाउन सकेन भनेर त्यो कुकुरले चाहिँ सोध्यो कि खरायोलाई। अनि खरायोले भन्यो, हेर मित्र, जिन्दगीमा खानको लागि दौडिनु र बाँच्नको लागि दौडिनुमा आकाश पातालको फरक छ। किनभने त खानको लागि दौडिरहेको थिइस्, म बाँच्नको लागि दौडिरहेको थिएँ, त्यसैले गर्दाखेरि तैँले मलाई भेटाउन नसकेको होस्। यसको अर्थ के त भन्दाखेरि जो खानाका लागि सङ्घर्ष गर्छ, खानाका लागि सङ्घर्ष गर्नेहरूभन्दा बाँच्नका लागि सङ्घर्ष गर्नेहरूमा त्यसको शरीरमा एउटा छुट्टै प्रकारको सामर्थ्य आउँछ। ममा त्यो सामर्थ्य आयो, किनभने म बाँच्नको लागि दौडिँदाखेरि मैले तँलाई जित्न सफल भएँ।